हामी हातौँ हातौँ एक रातमा हामीले 11-12 हजार रुपियाँ कमाउँछौँ, हाम्रा बालबच्चालाई पाल्छौँ भने हामी तालिम सिक्दासम्म हाम्रा बच्चा कसले पाल्ने भन्ने कुरा गरिदिनु भयो। अब यो देह व्यापार कसरी मुक्त गर्ने? हेर्नुहोस् सर, मेरो मुढाको दिदीबहिनीहरूलाई यो देह व्यापार मुक्त गर्नको लागि तपाईँले केही न केही विकल्प सिकाउनु पर्यो। मैले मुढाको दिदीबहिनीहरूलाई देह व्यापारलाई त्यो मुक्त गर्नको लागि धेरै विकल्प सोचेको मैले, पक्की गर्छ, तर धेरै उहाँहरूले पैसा पानी ब्याङ्कका ब्यालेन्स राख्नु भएको छ, उहाँसँग पैसा पानी छ, तर त्यो 100मा 75 सुखी छन्, 25% दुखी छन्।
बकाइदा छ।
बाटोमा अलपत्र परेका, खान नपाएका टुरा बालबालिका, अपाङ्ग बालबालिका, त्यस्ता बालबालिकालाई संरक्षण गरेर सम्बन्धित ठाउँमा, कुन ठाउँमा होस्टेल छ, कुन ठाउँमा स्कुल छ, त्यस्ता बालबालिकालाई पढाइको लागि, उनीको चेतनाको लागि सक्रिय मजबुत बनाउनको लागि त्यो समन्वय काम गर्छ।
नमस्कार दर्शक महानुभावहरू, हामी छौँ यतिखेर 7 नम्बर प्रदेशको बलचौरमा छौँ। हामी बलचौरमा 164 धुरी घर रहेका छन् वादी समुदायका। वादी समुदाय सरकारबाट जहिले पनि अपहेलित छ, त्यसमा पनि हरेक हिसाबले, हरेक अवसरका हिसाबले पनि चुकेको समुदाय रहेको छ। एकदमै उत्पीडित जाति रहेको छ वादी। वादीका समस्याहरू विगत दोस्रो आन्दोलनदेखि नै चटटकार रूपमा सरकारको अगाडि आएको छ, तर पनि सुनवाई भएन, खासै न्याय पाएको देखिँदैन। वादी समुदायमा भने खान लाउन बस्नको लागि निकै गाह्रो भइरहेको छ। न रोजगार छ, न चेतना छ, न घर छ, न कसैको भर छ। तैपनि लामो समयदेखि वादी समुदायका समस्याहरूलाई जस्ताको तस्तै मिडियाहरूमाझ र सरकारमाझ पेश गर्दै आउनुभएकी एकजना अगुवा हुनुहुन्छ हामीसँग। मानव अधिकार सम्बन्धी पनि उहाँले धेरै कुराहरू बुझ्नु भएको छ, जान्नुभएको छ। मानव संरक्षण प्रतिष्ठानकी अध्यक्ष पनि हुनुहुन्छ र सुदूरपश्चिमका 9 जिल्लाकी चाहिँ उहाँ चाहिँ वादी बस्तीबाट चाहिँ अध्यक्ष पनि हुनुहुन्छ रमा वादी। उहाँसँग हामी कुरा गर्छौँ। कोरोनाको पेरिफेरीमा रहेर कोरोनाले सन्तास फैलाएको छ र वादी बस्तीमा भएका समस्याहरू, राहत पुग्यो नपुगेका कुराहरू उहाँसँग हामी राख्नेछौँ। यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला, मन पऱ्यो भने सेयर गर्नुहोला। तपाईँहरूले यो समुदायलाई धेरैभन्दा धेरै सहयोग गर्नु छ, आर्थिक सहयोग र तपाईँको भावनात्मक सहयोग पनि खाँचो छ। जे जस्तो छ तपाईँको सहयोगको खाँचो हामी गर्छौँ र सरकारलाई पनि हामी ध्यान आकर्षण गराउँछौँ। हामी स्वागत गर्छौँ अब प्रोग्राममा चाहिँ रमा वादीलाई। यहाँलाई स्वागत छ।
धन्यवाद। पहिलो वास्तवमा म के भन्न चाहन्छु, हजुरहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँले यो बस्तीमा आएर केही वादी समुदायका सवालहरूलाई अगाडि बढाइदिनको लागि आइदिनु भएकोमा हजुरलाई मेरो 142 घरधुरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरलाई स्वागत र धन्यवाद दिन चाहन्छु।
रमाजी, तपाईँ त 64 सालको जनआन्दोलनमा पनि एकदमै खटिनु भएको थियो होइन, सिंहदरबार घेराउमा पनि लाग्नु भएको थियो। उमा वादी लगायत तपाईँले चाहिँ एकदमै टटकार रूपमा चाहिँ आफ्नो तर्फबाट चाहिँ वादी बस्तीलाई, वादीका समस्याहरूलाई चाहिँ सरकार समक्ष पेश पनि गर्नुभयो। अधिकार कतिसम्म प्राप्त गर्नुभयो, के गर्नुभयो, त्यसमा पनि बलचौरमा चाहिँ यत्रो 100 कति लगभग 42 भन्दा बढी नै होला के अरे 164 धुरी घर पनि बसाल्नु भएको छ। राहत सामग्री पनि पुगेको नपुगेको कुराहरू के कस्तो छ पछिल्लो अवस्थामा चाहिँ कोरोनाले गर्दाखेरि?
एकदम धन्यवाद हजुरले यो कुरा निकालिदिनु भएकोमा। जस्तो 2064 को आन्दोलन हामी काठमाडौँमा 48 दिनसम्म आन्दोलन गऱ्यौँ। गरिसकेपछि मान्छेले के भन्छ भने जब तक बच्चा नरुँदासम्म उसले दुध खान पाउँदैन भने हामीले अपराध गरेनौँ, गलत काम गरेनौँ, तर आफ्नो अधिकारको लागि हामी आफै 48 दिनको आन्दोलन गरेर हामीले अधिकार पाउनको लागि 48 दिनसम्म आन्दोलन गऱ्यौँ। तर आन्दोलन गरिसकेपछि केही हाम्रो वादी समुदायको सवाल चाहिँ पुरा भयो, केही कुरा भयो भने केही बाँकी नै छ। किनभने पहिलो नम्बरमा आमाको नामबाट नागरिकता पाउनुपर्छ भन्ने आन्दोलन चाहिँ हामी वादी समुदायको म गर्वको साथ भन्न चाहन्छु, आमाको नामबाट नागरिकता पाउनुपर्छ भनेर हामी वादी समुदायले काठमाडौँमा आन्दोलन पहिलो नम्बरमा आवाज उठायौँ। अहिले विश्वभरि देशभरि आमाको नामबाट नागरिकता पाएको छन्, त्योमा म खुसी छु। किन वादी समुदायको मात्रै सवाल होइन, धेरै दिदीबहिनीहरूका, धेरै बालबालिकाहरूको किन आमा बाउबाट शहीद भएका अनि हराएका बाउ, उनका आमाबाट बालबालिका जन्मेका बालबालिकालाई भोलि पढ्नको लागि नागरिकता नहुँदा, जन्म दर्ता नहुँदा धेरै गाह्रो अवस्थामा अहिले विश्वभरि देशभरि त्यो नागरिकता पाउँदा एउटा हाम्रो वादी समुदायको मात्रै सवाल नभएर देशैभरिलाई नागरिकता पाउँदा म त्यो कुरामा म खुसी छु, पहिलो नम्बर। दोस्रो कुरा, सरकारले अब वादी समुदायलाई पनि घर बनाई जनता आवाज कार्यक्रम जुन लागू भएको छ, वादी समुदायलाई घर बनाउने कुरा त्यो लागू गर्यो, त्योमा पनि पुरा नभए पनि अधुरै भए पनि तर अलिअलि त्यो काम पनि पुरा गरेको छ, त्योमा पनि हामी खुसी छौँ भने किन वादी समुदायका सवालमा भन्नुपर्दा अहिलेसम्म जति पनि सरकारमा हामी आन्दोलन गऱ्यौँ, अब आन्दोलन गर्दा केही कुराहरू हाम्रो पुरा भएको छन्, केही कुरा पुरा हुनु बाँकी नै छ।
राहत पुगे नपुगेको कुराहरू के कस्तो छ, राहतको सामग्री कतिको आयो, के के आयो, त्यो कुरा अलिकति हामी जानकारी गराउँछ त्यतिखेर चाहिँ।
धन्यवाद। अनि राहतको कुरा गर्नुपर्दा हामीले पहिलो नम्बर लम्की नगरपालिका वडा नम्बर 3 वादी बस्तीमा लम्कीबाट हामीले वडाबाट पायौँ, वडा नगरपालिकाबाट स्थानीय।
के पाउनु भयो?
अनि 30 किलाको चामल, दाल, तेल, अनि त्यहाँबाट उपलब्ध 126 घर दुधलाई,
126 घरलाई चाहिँ पाउनुभयो, तर बाँकीलाई चाहिँ किन प्राप्त भएन?
हजुर। बाँकी अब बाँकीलाई प्राप्त भएन, त्यहाँ अलि हामी डाटा दिनमा पनि अलिक गडबड भएको थियो, त्यो हामीबाटै गडबड भएको, किनभने नगरपालिकाबाट डाटा घटाएर दिनु भन्नुभएको होइन, त्यो अब हाम्रो डाटा लेख्ने बेलै थोरै अब कन्फ्युज भएर डाटा तलमाथि भयो, तर नपुगेकोलाई पनि फेरि पुरा भएको हो।
जस्तो कि रमाजी, तपाईँ त एउटा अध्यक्षको हैसियतले चाहिँ मानव संरक्षण प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ होइन, वादी समुदायको एउटा चाहिँ अगुवा हुनुहुन्छ, सक्रिय सशक्त अगुवा हुनुहुन्छ, 64 सालदेखि नै लाग्नु भएको छ। अनि तपाईँको यो संस्थाको काम कर्तव्य के हो खास?
अनि यो हाम्रो संस्थाले के काम गर्छ भन्दा मानव संरक्षण प्रतिष्ठान भनेको भने मानवको बारेमा, मानव त वादी मात्रै पर्दैन, दलित मात्रै पर्दैन, त्यसमा गए दलितहरू, बाहुन, ठकुरी, छेत्री सबै पर्छ। किन मानव, म एउटा वादी समुदायको मात्रै एउटा संस्थाको मात्रै अध्यक्ष नभएर संस्था त वादी समुदायको लागि मैले काम गर्ने हो, तर मानव भनेको बाटोमा अलपत्र परेका, खान नपाएका, टुरा बालबालिका, अपाङ्ग बालबालिका, त्यस्ता बालबालिकालाई संरक्षण गरेर सम्बन्धित ठाउँमा, कुन ठाउँमा होस्टेल छ, कुन ठाउँमा स्कुल छ, त्यस्ता बालबालिकालाई पढाइको लागि, उनीको चेतनाको लागि सक्रिय मजबुत बनाउनुको लागि त्यो समन्वय काम गर्छ। एकातिर भने वादी समुदायका जो देह व्यापार गर्ने दिदीबहिनीहरूको लागि पनि यो दिदीबहिनीहरूले सरकारबाट पाउने सेवा सुविधा र पुनर्स्थापनाको ग्यारेन्टी हुनुपर्छ। र वादी समुदाय कहिलेसम्म अब ठुला बडा के, अब हेर्नु यहाँनिरको दुःखको कुरा छ, ठकुरी, बाहुन, छेत्री ठुल्ठुला तपाईँको काठमाडौँमा, नेपालगञ्ज, धनगढी, जहाँ पनि लम्कीकै कुरा गरौँ, ठुल्ठुला होटलमा, ठुल्ठुला महलमा ठुला बडाकी छोरीहरू त्यहाँ गलत धन्दा गर्दा, नराम्रो व्यवहार गर्दा उनीहरूको नाम अगाडि आउँदैन भने एउटा जातीयकै कारणले गर्दा वादी समुदायका वादीको जात भएको कारणले गर्दा दिदीबहिनीले थोरै लिपस्टिक लाउँदा, थोरै कपाल कोडेर चिटिक्कै भएर अगाडि जाँदा ए वादी बदिनी भनेर नराम्रो छाप्पा लगाएर यी देह व्यापारै गर्ने, देह व्यवहार नगर्ने भए पनि देह व्यवहार गर्ने हुन् भन्ने एउटा जुन यो छप्पा छ नि, यो छप्पालाई के भन्न चाहन्छु भने मैले ठुला बडाकी छोरीहरू ठुल्ठुला होटलमा देह व्यवहार गर्दा, नराम्रो काम गर्दा उनीहरूको नाम नआउने, तर वादी समुदायका दिदीबहिनीहरू अलि त कोही दाइभाइसँग बोल्दैमा, लिपस्टिक लाउँदैमा ए देह व्यवहार यिनीहरू त गलतै धन्दा गर्छन् भन्ने त्यस्तो छप्पा छ यो जातीयको कारणले गर्दा। त यो देह व्यवहार गर्ने दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने सरकारलाई पनि हामीले 2064 को आन्दोलनमा पनि अब देह व्यवहार गर्ने दिदीबहिनीहरूलाई पुनर्स्थापनाको ग्यारेन्टी हुनुपर्छ र देह व्यवहारबाट जन्मिएका बालबालिकालाई उनीहरू सरकारले उनीहरूको पढाइको व्यवस्था गरिदिनुपर्छ भन्ने हाम्रो माग हो। त्यतिखेर पनि अहिले पनि म के भन्न चाहन्छु भने देह व्यवहार गर्ने दिदीबहिनीहरू पहिलाभन्दा धेरै कम भइसकेको छ। किन पहिलाभन्दा धेरै कम छ? पहिला खुल्लामा खुल्लामा हुन्थ्यो भने अहिले तपाईँको लुकी छपी कोही अब इन्डियातिर बम्बईतिर होला नि त पनि अहिले मुढामा त्यस्तो छैन, धेरै कम।
जस्तो कुरा हामीले जोड्यौँ रमाजी, तपाईँ त लामो समयदेखि काम गरेको हुनाले धेरै लामो अनुभव पनि यहाँले हामीलाई सुनाउनु भयो होइन। मुडामा पनि भइरहेको छ अहिले देह व्यापार भएका कैयौँ हाम्रा चाहिँ रिपोर्टहरू आएका छन् मिडियाबाट होइन। तपाईँ त्यसै एउटा बस्तीबाट चाहिँ तपाईँ अगुवाई भएपछि मानव संरक्षण प्रतिष्ठानको अध्यक्ष भएको हैसियतले चाहिँ अब देह व्यापार भएको, त्यो देह व्यापार भएको चाहिँ बाध्यताले हो या रहरले हो, त्यो कुरा यहाँले नै भन्नुहुन्छ होइन। अन्यत्र यहाँले कुरा गर्नुभयो, अन्य जातिहरूले पनि त्यो के अरे त्यो कुरामा चाहिँ अझ एकदमै बढी भेटेको छ पनि भन्नुभयो यहाँले, त्यो कुराहरू कति जायज पनि होलान् होइन। तर त्यो न्यूनीकरण गर्ने कसरी, त्यो कुराहरू यहाँ जस्तै रोजगारका लागि अब कतिपय ठाउँमा यस्तो पनि भेटियो, तपाईँहरू नगर्नुहोस्, हामी के सानतिनो इलम सिकाउँछौँ भन्दा पनि ए त्यो सामान्य इलम गरेर के हुन्छ र, पैसा नै आउँदैन भन्ने खालको गुनासो पनि देखिया छ। त्यो के हो, चेतनाको अभाव भएको हो या तिनीहरूको रहर बाध्यता के हो खास, यो कुरा अलिकति बताइदिनुहोस्।
अब यो कुरामा म पहिला बाध्यता भन्थेँ, पहिला बाध्यता भन्थ्यो, अहिले चाहिँ रहर हो भन्छु। किन भन्नु, वादी समुदायको एउटा वादीकी छोरी भएको कारणले गर्दा मैले विरोध गर्न चाहेको होइन। म एउटा अगुवाई हो, वादी समुदायको एउटा अगुवाई भएर काम गर्ने, म पूर्व मान्य पनि हो, 70 सालको फेरि पूर्व मान्य पनि हो।
70 सालको
म एउटा राजनीति गर्ने कर्मी पनि हो। किन म राजनीति गर्ने मान्छे एउटा दलित समुदायका वादी समुदायको अगुवाई गर्ने भएको कारणले गर्दा मैले यस्ता भात त हामीले पात उसले थालले ढाक्ने हो, आँखा केले छोप्ने? भात त हामीले थालले छोप्न सक्छौँ, आँखा छोप्न त सकिन्न। किनभने मैले एकातिर यो बाध्यता हो भनेपछि भोलि त अर्को मान्छेले त्यहाँ त देख्यो भने त गलत जान्छ।
गलत हुन्छ।
पहिला पहिला मैले यो अध्ययन गर्दा गर्दा मैले एउटा वादी समुदायको पनि यो दिदीबहिनीहरूको पनि बाध्यता हो। सरकारले जहाँसम्म राज्यले वादी समुदायको पुनर्स्थापनाको ग्यारेन्टी नगर्दासम्म वादी समुदायले के गर्ने त? बाध्यताले इज्जत त बेचेर खानै पर्यो भन्ने त्यो सोच हुन्थ्यो भने आज रहर। तपाईँको यही पनि 164 62 घर दुरी छन् यहाँ, तपाईँको 65मा पुगिसकेको छ यहाँ। यत्रो वादी समुदायमा अहिलेसम्म गलत व्यवहार नगरेर बिचरा दिनभरि अहिले लकडाउनको कारणले गर्दा दाइ भाइ रोजगारी नपाएर बोकबोकै छन्। तपाईँको लकडाउनभन्दा अगाडि दिनभरि महिलाहरू चिसो पानी गिट्टी बालुवा चाल्न जान्छन्, ढुङ्गा कुट्छन्, दाइ भाइहरू तपाईँको अहिले हेर्नुहोस् सबैको घरमा महिला मात्रै देख्नुहुन्छ तपाईँहरू। म अहिले यो मिडियामा मार्फत भन्न चाहन्छु, सारा महिला मात्रै छन्, सारा दाइ भाइहरू इन्डियामा छन्। तपाईँको यो रत्नगिरी भन्ने ठाउँ 6 महिनामासम्म आँप टिप्छन्, काजु बदाम टिप्छन्। उनी लकडाउनको कारणले गर्दा इन्डियामा रोकिएका छन्, अलपत्र परेका छन्। यहाँका दाइ भाइहरू दिदीबहिनीहरू यहाँ अलपत्र परिरहेछन् भनेपछि यहाँका यी वादी समुदाय, यी पनि वादी हुन्। यी वादी समुदायलाई गिट्टी बालुवा ढुङ्गा माटो कुटेर उनीहरूलाई पुग्ने हुने, तिनीहरूलाई इज्जतै मात्रै बेचेर खानुपर्छ भने के जरुरी छ? अब हामीले बदलिनु पर्यो। हिजो हाम्रो बुबु बाजेले सिकाए हुन्, हिजो बुबु बाजेको पालाबाट बिग्रियो, तर आज 21औं शताब्दीमा लोकतन्त्र गणतन्त्र आउँदा पनि अब हामीले नबदलिँदा, हिजो त हामीलाई पढाएनन् हाम्रो बाबुआमाले, दिनभरि गाउँतिर माग्नु पर्यो, नाच्नु पर्यो, गाउँमा गएर सुल्पा चिलिम बनाएर मेरै पालामा पनि मैले कत्रो दुःख गरेँ, सङ्घर्ष गरेर अर्काको भाँडा धोएर, अर्काको गिट्टी बालुवा चालेर, दाउरा बेचेर खाएर आज नेतागिरी गरेर मैले यहाँसम्म राजनीतिको क्षेत्रमा पुगेको मान्छे, म एउटा क भन्ने अक्षर नपढेको मान्छे। किनभने राजनीति गर्ने कुरामा अहिलेबाट हामीले हाम्रा छोराछोरी अहिले किन माहौल बदलियो त? अहिले त हाम्रा छोराछोरीले पढाउनु पर्यो, लेखाउनु पर्यो भन्ने जसरी हामीले यो चेतना हामीले ल्यायौँ भने अब हामीले देह व्यापारमा दिदीबहिनीहरूलाई हाम्रो योभन्दा पहिला आमा दिदीबहिनी बिग्रिन्, अबका छोराछोरीलाई बिगार्न हुँदैन, अब यिनीहरूलाई पढाउनुपर्छ, लेखाउनुपर्छ, अब हाम्रो यो चेतनालाई बदलाउनुपर्छ भन्ने सोच राख्नुपर्ने हो क्या।
जस्तो रमाजी, यो तपाईँको बस्तीमा चाहिँ लेखपढ गर्ने कुरा गर्नुभयो यहाँले होइन, तपाईँकै अगुवाईमा चाहिँ कतिजना बालबालिकाहरू स्कुल जान्छन् त अहिले?
हजुर, मेरो अगुवाईमा भन्नुपर्दा अहिले 39 जना बच्चाहरू काठमाडौँमा लाइट हाउस फाउन्डेसन ज्योतिको घर नेपालमा मैले पढाउन हालेको छु। 65 जना हाम्रो नन्दराम सरले पोखरामा हाल्नु भएको छ पढाउन, बाहिर पढेर अहिले उनीहरू आठ मेरो यो होस्टेलमै पढ्ने बच्चा यो नानी अहिले कतिमा पढ्दैछ, 7मा कि 8मा पढ्दैछ, काठमाडौँमै पढ्दैछ।
कुरा जोडेर रमाजी, राम्रा कुरा त भए हाम्रा होइन, अब सत्य कुरा के हो त?
हजुर,
एकदमै दुधको दुध पानीको पानी कुरा आउँछ लास्टमा। हामी जस्तै मुढाका हामी वादी बस्तीमा गयौँ भर्खरै, हामीले त्यो अवलोकन गरेर आएका छौँ, त्यहाँ पक्की घरहरू छन् है, त्यहाँ जति पनि घरहरू देख्यौँ हामीले पक्की घरहरू छन्, मजाका छन्। जति पनि छन् युवाहरू जो दाजुभाइहरू चाहिँ विदेशमा यानि कि इन्डियामा हुनुहुन्छ अरे, घरमा चाहिँ खाने चामलको छैन तर घर चाहिँ पक्की छन्, त्यो घरहरू लाउन सक्ने खालको अवस्था छ उहाँहरूको, तर चाहिँ दाना पानी छैन। तर यहाँ हाम्रा कच्ची घर छन्, सुकुम्बासी टोल भनिएको छ यहाँ बलचौरमा वादी बस्तीलाई। यहीँ वादी र ती वादीका कुराहरू आए, ती वादीको त्यो त्यहाँसम्मको उचाइ र यहाँको चाहिँ यो अवस्था भइरहेको छ। तपाईँहरूको त खरले छाएको घर छ क्यारे होइन। अब विभिन्न एनजिओहरूबाट सहयोग आएकै छ, सरकारले पनि हेरेकै छ, नगरपालिकाले पनि हेरेकै छ, तैपनि यहाँ अरू केही नभए पनि एउटा कुरा चाहिँ शिक्षाका लागि तपाईँहरू अगाडि हुनुहुन्छ। ती जो वादीहरूले देह व्यापार गरिरहेका छन् तिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ स्वयं आफै पनि पूर्व माननीय हुनुहुन्छ होइन, अब यी समस्याहरू कसरी सुल्टाउनुहुन्छ? लकडाउन चलिरहेको छ, तपाईँहरू के गरेर, जस्तै कि खाने चामल छैन, दाल छैन, तेल छैन भन्नुभयो नि, तपाईँहरू के गर्नुहुन्छ यो बेलामा चाहिँ भन्नु खोजेँ मैले, लकडाउनको बेलामा चाहिँ?
मैले थोरै मुढाको बारेमा बोलेँ। मुढाको कुरा गर्नुपर्दा मैले मुढाको दिदीबहिनीहरूलाई देह व्यापारलाई त्यो मुक्त गर्नको लागि धेरै विकल्प सोचेको मैले। अहिले एउटा त्यहाँ बौनियामा एउटा त्यो कटिपुर भन्ने ठाउँमा एउटा चर्च छ। चर्चको एउटा पास्टरसँग मैले समन्वय गरेर उहाँसँग धेरै मैले कोर्डिनेसन गरेर उहाँले इन्डियाको पास्टरसँग कोर्डिनेसन गरेर 12 जना दिदीबहिनीहरूले सिलाइ व्यवसाय अहिले लगभग 11-12 महिना भइसक्यो। लकडाउनको कारणले उहाँको बन्द छ। हाम्रो उहाँ पनि पत्रकार भाइ हुनुहुन्छ, हाम्रो भदै हुनुहुन्छ र उहाँ राष्ट्रिय दलित महासङ्घको महासचिव हुनुहुन्छ। उहाँसँग पनि तपाईँलाई पछि कुरा गर्न सक्नुहुन्छ। उहाँलाई 12 जना दिदीबहिनीहरूले उहाँ सिलाइ बुनाइ तालिम लग्नु भएको छ। सिलाइले धेरै राम्रो काम गर्नुभएको छ। तर त्यहाँको दिदीबहिनीले मैले काठमाडौँ गएर काठमाडौँ एउटा संस्थासँग कुरा गरेँ, अब यो देह व्यापार कसरी मुक्त गर्ने? हेर्नुहोस् सर, मेरो मुढाको दिदीबहिनीहरूलाई यो देह व्यापार मुक्त गर्नको लागि तपाईँले केही न केही विकल्प सिकाउनु पर्यो, केही रोजगारी दिनु पर्यो भन्ने कुरा गरेँ। उहाँले के भन्नुभयो, 12-13 जना दिदीबहिनीहरूलाई दिदी तपाईँले काठमाडौँ ल्याएर आउनुहोस्, 6 महिना तालिम सिकाउँछौँ, सिलाइ बुनाइको तालिम सिकाएर उहाँलाई पसल खोलिदिन्छौँ, हामीले खोका राखिदिन्छौँ, कपडा पनि दिन्छौँ, लगनी पनि दिन्छौँ, उहाँले मजाले काम गर्नुहुन्छ, काम गरेर भोलि आफ्नो बालबच्चा पाल्नुहुन्छ भन्ने कुरा गर्दा उहाँले गलतै बोलिदिनु भयो के, उहाँले गलतै बोलिदिनु भयो।
तर उहाँले मान्नु भएन।
हामी उहाँ तालिम सिक्न गएपछि तालिम सिक्न जाँदाखेरिमा हाम्रा बालबच्चा राति हामी हातौँ हातौँ एक रातमा हामीले 11-12 हजार रुपियाँ कमाउँछौँ, हाम्रा बालबच्चालाई पाल्छौँ भने हामी तालिम सिक्दासम्म हाम्रा बच्चा कसले पाल्ने भन्ने कुरा गरिदिनु भयो। त्यो जवाब दिँदा मलाई कति नराम्रो खिन्न लाग्यो। म आँखामा आँसु निकालेर म हुन त म पनि बादीकी छोरी हो नि त, मलाई त दुःख लाग्छ नि।
बकाइदा
त्यो त मलाई पनि त त्यो कालो टिका त मलाई मैले गलत धन्दा नगरौँला, तर त्यो जातीय हिसाबले त मलाई पनि त नराम्रो लाग्छ।
पीडा हुन्छ नि,
मैले आफ्नो दिदीबहिनीहरूलाई सुधार्नको लागि धेरै मलाई पनि त रहर लाग्छ नि। त्यो कारणले मैले भने कि हत्तरीको यो त गलतै व्यवहार, गलतै सोच रहेछ भन्ने फर्केँ म। फर्केँ म अहिले के भन्न चाहन्छु त्यो लकडाउनको कुरामा, अब उहाँहरूलाई के भन्छु, पक्कै गर्छ, तर धेरै उहाँहरूले पैसा पानी ब्याङ्कका ब्यालेन्स राख्नु भएको छ, उहाँसँग पैसा पानी छ, तर त्यो 100मा 75 सुखी छन्, 25% दुखी छन्।
बकाइदा छ,
त्यहाँ फेरि सबैलाई सुखी पनि भन्न पाइन्न है। 100मा 75% उहाँहरू खाना लाउन सम्पूर्ण हुनुहुन्छ भने 25% चाहिँ सुकुम्बासी छन् त्यहाँ। यो पनि मैले अध्ययन गरेको छु। त्यहाँ बिचरा गिटी बालुवा गर्ने पनि छन् त्यहाँ, बिचरा काम गरी खाने, बोतल दिनभरि बियरका बोतल, रक्सीका बोतल त्यो बजारमा हुन्छ नि उठाउने, उठाएर बिक्री गरेर खाने मान्छे पनि छन्। त्यस्ता मान्छेहरूको पीडा पनि छ त्यहाँ। तर किनभने यहाँको कुरा गर्नुपर्दा हेर्नुहोस्, हामी कति सुखी छौँ, हामी कति भाग्यमानी छौँ। म त आफै म किन आफ्नो बेइज्जत गर्न चाहन्न। 2064मा हामी माघ 26 गते यो बलचौरमा बस्यौँ। 142 घरभन्दा अहिले बढी नागिसकेका छन्, तर 142 नै छौँ। पछि जग्गा पाउने बेला बढी होलान्, त्यो आफ्नो ठाउँमा छ। तर 142 घरमा हेर्नुहोस्, अहिले यहाँ खुसीको कुरा, नगरपालिकाले पहिलो नम्बर कति 30 किलोको चामल दाल तेल दिनुभयो, त्यहाँपछि यास नेपालले दियो, त्यहाँपछि हेटौडा आफै हेर्नुहोस् फोन गरेर हेटौडाबाट चामल आयो। तपाईँको फेरि यो हासपर नेपाल धनगढीबाट पनि चामल आयो, दाल चामल आयो। फेरि अस्ति लाइट हाउस फाउन्डेसन काठमाडौँबाट पनि चामल आयो, दाल चामल चिनी सुद्धा पिठो सुद्धा सोयाबिन सुद्धा दिइरहेको छन्। तर हामीसँग खाना खाइरहेका छौँ, गाह्रो छैन अहिले।
गाह्रो साह्रो छैन।
किन भन्नुपर्दा गाह्रो त होला, लकडाउन त बढ्ने हो, अन्त चामल खोजौँला, हामी माई खाने छोराछोरी हौँ, मर्न सही डर्न नै पत्ला सही लड्न नै यहाँ भन्छ नि। हामी माई खाने चोर्नु भएन, गलत काम गर्नु भएन। म ठोक्को यसरी के भन्छु, तर इज्जत बेसी चाहिँ खाँदैनौँ।
यो तपाईँको आवाज आज बुलन्द पार्छ।
इज्जत बेसी खाँदैन, चोरी काम गर्दैनौँ। तर हजुर हामी मागी खान्छौँ, हाम्रा बादी समुदायका छोराछोरी भोगैरह नाङ्गैरह भनेर। तर यो रमावादीले बकाइदा बोल्छे, बोलेर पनि आफ्नो समुदायलाई भोगो चाहिँ राख्दिनँ।
यो लकडाउनको बेला म के भन्न चाहन्छु, अन्त पनि दाइभाइलाई सुने, म नवै जिल्लाको अध्यक्ष भए आउन म दुखी छु, एक कुरामा दुखी छु, तर यहाँ सुखी छौँ। बाजुरा, बझाङ, अछाम, बैतडी, डडेलधुरा, दार्चुला तिरका वादीसँग दुखी छन्। हेर्नुहोस्, त्यो ठाउँमा वडाबाट चामल पाएका छैनन्, नगरपालिकाबाट दाल चामल अछाममा हेर्नुहोस्, बटाबाट अछाम जिल्लामा दाल चामल दुईचोटि तिनचोटि दिइसक्यो, तर अन्त बोल्ने नबोल्ने ठाउँका दिदीबहिनीहरू दुखी छन्, तर म चाहिँ दुखी छु। त्यो ठाउँमा म पुग्न पाएको छैन, त्यो ठाउँमा त्यहाँका नगरपालिकाको मेयरसँग मैले कोर्डिनेसन गर्न पाएको छैन। त्यहाँमा म जनतासँग क्षमा माग्न चाहन्छु, मेरो सम्पूर्ण नवै जिल्लाका वादी समुदायसँग म माफी माग्न चाहन्छु। किन पद मात्रै ठुलो होइन, मैले त्यहाँ काम गर्न पाएको छैन, म अध्यक्ष भनेर त त्यो गद्दारी हो। मैले तिनीहरूलाई एक मुठो चामल दिन पाएको छैन, त्यहाँ गएर मैले बोलिदिन पाएको छैन, उनीहरूलाई एक पाकेट चाउचाउ दिन पाएको छैन, तर म दुखी छु, म रोइरहेको छु। किन यो अवस्थामा एकदम लकडाउन छ, यो अर्को जिल्लाबाट अर्को जिल्ला जान पाइँदैन, त्यो तपाईँ पत्रकार भाइहरूलाई पनि थाहा छ होइन। त्यो कारणले गर्दा अत्तरियाबाट हिजो रोइ रोइकन मलाई फोन गर्नुभएको थियो मेरै वादी समुदायको दिदीबहिनीहरू। अस्ति नै 33 किलाको चामल दिनुभयो नगरपालिकाले, त्यहाँपछि चामल पाएको छैनन्। हामी चामल छैन अध्यक्षज्यू, हामी भोकै छौँ, हामीलाई सहयोग गर्नु पर्यो भन्नुभएको छ। तर त्यो ठाउँमा मैले कसरी जाने, कसरी सहयोग माग्ने भन्ने कुरामा म एकदम विश्वस्त भएको छु। अनि हिजो मैले मेयर साहबसँग कुरा गरेँ, अत्तरियाको मेयर साहबसँग र उपमेयरसँग कुरा, मेयर साहब त्यहाँको वादी समुदायको दिदीबहिनीहरू भोकै हुनुहुन्छ अनि नाङ्गै हुनुहुन्छ, हजुरले सहयोग गरिदिनु पर्यो भन्दाखेरि हुन्छ रमा दिदी, हामी भोलि नै केही न केही जति हुन्छ हामी सहयोग गर्छौँ भनेर उहाँले भन्नुभएको छ, मेयर साहबले उपमेयरले भन्नुभएको छ। तर धेरै ठाउँमा यहाँ चाहिँ यहाँ भोकको चिन्ता मान्दैन।
दर्शक महानुभावहरू, रमाजीले धेरै कुराहरू बोलिसक्नु भएको छ। वादी बस्तीका समस्याहरू जिउका त्यो जस्ताको तस्तै पेश गर्नुभएको छ। 9 जिल्लामा चाहिँ उहाँले चाहिँ सबैतिरका समस्याहरू यतिखेर ह्यान्डलिङ गर्ने अवस्था पनि छैन, लकडाउन छ। उहाँले चाहिँ जहाँ जे छ सम्पर्क फोनबाटै भए पनि समाधानतर्फ चाहिँ उन्मुख हुनुभएको छ। तर हामी गलत गर्दैनौँ, जे गर्छौँ सही काम गर्छौँ, सही तरिकाले अगाडि बढ्छौँ, बरु मागेर खाइन्छ तर आफ्नो इज्जत बेच्ने काम गरिँदैन भन्ने कुरा उहाँले दावाका साथ बोल्नु भएको छ। यी कुराहरू यहाँहरूलाई के कस्तो छ, अब सहयोगका लागि तपाईँहरूको हातहरू अगाडि बढ्नुपर्छ। तपाईँहरू हरेक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ भने कुन संस्थामा आबद्ध हुनुहुन्छ, के छ तपाईँहरूको सहयोगको खाँचो एकदमै आवश्यक छ। यतिखेर यो बस्तीलाई, वादी बस्तीलाई, बलचौरमा अवस्थित वादी बस्तीलाई लम्कीचुवा नगरपालिका 3 जुन बलचौरमा रहेको छ, वादी बस्तीका 164 धुरी घरहरू रहेका छन् र रमाजीकै अगुवाईमा चाहिँ राहत सामग्री हामी दोस्रो चरणको प्रोग्राममा हामी स्वयं आफै सम्भव भएसम्म आउँला, नभए तपाईँहरूको लागि हामी उहाँहरूका लागि हामी गर्नेछौँ। यो हाम्रो बाचा भयो। अन्त्यमा के भन्न चाहनुहुन्छ वादी समुदायको तर्फबाट चाहिँ?
अन्त्यमा म के भन्न चाहन्छु, सम्पूर्ण पहिलो नम्बर राहतभन्दा पनि हामीले बाँच्नुपर्छ। सम्पूर्ण देश विदेश र स्वदेशमा बसेका हामी अहिले लकडाउनको अवस्थामा छौँ। नेपाल सरकारको नीति नियमलाई हामीले कार्यान्वयन गर्नुपर्छ। किन हाम्रो लागि हो यो, नेपाल सरकारले बाध्यताले गर्नु परेको लकडाउन हो। यो लकडाउन नगरेपछि इन्डियाबाट विदेशबाट रोगहरू नेपालमा भित्रिन्छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बचाउनको लागि, यो देशलाई बचाउनको लागि पहिलो नम्बर लकडाउनलाई हामीले अपनाउनु पर्छ। नेपाल सरकारको नीति नियमलाई कार्यान्वयन गर्नुपर्छ।